घिउ राख्दा अलि स्वाद राम्रो आउँछ।
यो खालके ल लगाइदिन्छु नि घडी हेर्नु जानु छ र।
अनि त्यसपछि लसुन,
एक छिटो हुनुपर्छ नि त, बानी हुन्छ पो अर्को अर्को मोबाइल चलाएर नि त। फेरि लिएर आउँछु त
अनि यसपछि प्याज,
घरि आएर
होइन, ठिक छ।
अनि यसमा जिरा राख्ने, सिलौटामा पिसेको।
सबै हेर।
अब हेर्नुहोस्, मैले यसमा मासु राख्छु। यो खसीको मासु 1 किलो।
टोक्नु झिक्दैन कपडा।
मिनटसम्म ढाक्ने।
बारीतिर फेरि पर्छ यति बसायो होइन ढेँडो आँटो गर्दैन एउटा यस्तो आँटो लिनु त पकाउनु पर्ने।
आटो
कोही नानी चलाउने?
एउटा दाजुले
हजुर, आँटो ल्याइदिएको नमस्कार। यसलाई चलाउने केले चलाउँछ?
दाउरोले।
म खर्सानी
354। ल ठिकै छ नि।
ए
त्यहाँ परतिर गएर मागेर लिएर आएको मुइचो। ल ल आटो थोरै पकाइस क्या हो केटी? यसले पनि पानी तातो अब यहाँ डल्लो पर्छ।
अनि यसमा खुर्सानी राख्ने।
नानी पनि त्यता गएछ होला। अब यो डल्लो पर्छ।
अनि यसलाई ढाक्ने।
लाइटर कहाँ राख्यो तिम्रो यहाँको?
मैले उहाँ ढुङ्गामाथि छ, यहाँ पनि छ कर्णाको ग्यास पो भनौँ न।
अँ पाएको त पाकेन केटी।
किन पिरो गर्नु कसलाई हो त्यसमा
हेर्न 15 अन्डा किनेर ल्याएर।
चलाउने।
टमाटर राख्दैछु। अब भुटुवा रेडी भइसक्यो। अब भातसँग खानालाई पानी राख्न, थोरै पानी राख्न पर्छ। झोल बनाउनलाई पानी राख्नुपर्छ। एकैछिन ढाकेर पकाउने।
यिनी हड्डी पनि कति हुन्। यो दिदीले पकाएको मासु हो। मैले यहाँ उयसमा थाला राखेर खाँदैछु। दिदी खाएर स्कुल जानुभयो। मैले यहाँ खाँदै खाँदै छु। ए भयो, यहाँ राख्ने डाइरेक्ट राखेर खाने हो यो भात। मिठो छ। यसमा दाल राख्ने हो, यसमा चटनी, यसमा तरकारी हो। मेरो बेस्ट चुट्टो।
यो चाहिँ मासुको सानो सानो टुक्रा परेको छन्। भात पनि बेइन्ला, झोल पनि बेइन्ला, मासु पनि बेइन्ला। यो मासु क्या मिठो छ, तर पनि दिउँला। रङ पात फाले परे हिँड्नुहुन्न, घाँटी मर्केर ज्वरो आउँछ। यो बेल्यो यो बाख्रा नकारा अहिले तल पनि यस्तै काटेको छ। यो आगोबाट पनि कति धुवा आएको। भात पनि झोलाइहालेछ। अब दिनुहोस्। मलाई फर्स्टैदेखि मनपर्ने चप्टो खाएको हो, त्यही चप्टो। यहाँ दुवा म कहाँ बसौँ, यसमा टुङ्ग्रो रहेछ। यहाँ तल राखेर यहाँ गाग्री बनाउनु भयो भने मिल्छ। मासु पनि कहिले बेलिदिनु होला चबाएर बेल्ला। अब बेग्यो भात पनि बेल्ला। झोलमा छ जुत्तामा लुक्छ, भात खानु पर्यो।
अब मेरो पनि भात भइयो। अब म पनि स्कुल जान्छु। अब मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।